नमस्ते एभ्रिवन, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ एक अर्को भ्लग भिडियोमा। सो तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै बिन्दास छु। अहिले भने म पारी भगवान शिवजीको मन्दिरतिर गइरहेको छु, किन भन्दाखेरि त्यहाँ कलर लगाउने काम भइरहेको छ हैन। सो कलर यहीँनिर छोड्नु भएको रहेछ, त्यो पुर्याउन आइजाऊ भन्नुभयो, त्यो भएर चाहिँ म त्यो पुर्याउन जाँदैछु। र त्यहाँ मान्छेहरू छँदैछन् भनेपछि म अलि चाँडो फर्किन्छु हैन। मान्छेहरू कोही छैन अथवा आज नसकिने अवस्था छ भनेपछि चाहिँ म त कलर गर्न सहयोग गर्नेछु है त। सो यस्तो छ हैन। आज राति भने पानी आएन, सधैँ राति राति पानी परिरहेको हुन्थ्यो सधैँ, आज भने परेन हैन। अनि बादल चाहिँ आकाशतिर लागि नै रहेको छ। यो चाहिँ हामीले अस्ति बनाएको बाटो हैन, यहाँदेखि चाहिँ सुरु हुन्छ। पुग्यो है गाइज। अस्ति हामीले चाहिँ यहाँदेखि पर हो हैन बाटो बनाएको चाहिँ मैले अगाडि देखाएँ। अनि अब मन्दिरमा कलरिङ पनि भइसकेको छ, हेरौँ कलर लगाएपछि कतिको चाहिँ दामी भएको छ है मन्दिर, अलिअलि देखिरहेको छ यहाँभित्र, यहाँनिर हो है। वाउ, मन्दिर चाहिँ दामी देखिरहेको छ है। यहाँ पनि कलर लागिरहेछ हैन, सिटिक्क दामी देखिरहेको छ यहाँबाट छतबाट चाहिँ। यो साइडतिर पनि एउटा गेट छ भने एउटा गेट चाहिँ तल साइडतिर छ हैन, एउटा चाहिँ माथिपट्टि मेन गेट चाहिँ हाम्रो माथिको हो है। यो पोहोर साल बनेको गेट हो हैन। त्यहाँ भगवान शिवको मूर्ति पनि बनाएको छ। सो एकछिनमा चाहिँ म देखाउने छु तपाईहरुलाई। यहाँ नाति दिपकको पनि उपस्थिति भएको छ। यहाँ कलरिङ भइरहेछ यहाँ हैन यो गेटलाई चाहिँ। अनि यहाँ अगाडि माथिपट्टि चाहिँ बाटो बनाइरहेछन् हैन, यताको बाटो सुधारिरहेछन्, सफा गरिरहेछन्। यतादेखि चाहिँ यो गेट चाहिँ आधा कलर भइसकेको छ, आधा बनाउन बाँकी छ है त। यहाँनिर चाहिँ साना साना नानीहरू टिकटक बनाइरहेछन् हैन, लजाउँदै टिकटक बनाइरहेछन्। वान।
बाटो सफा भइरहेछ हैन। ल दामी दामी बनाएको छ है। अब पर्वको बेला आयो, मेलाको बेला आयो, त्यही भएर चाहिँ यो बाटोहरू सुधारेको हैन। यो तलाउनु काट्छ क्या, तलका गेट तैलाई। मन्दिर चाहिँ पुरा कलरिङ गरिसक्यो हैन। अब छतमा अलिअलि बाँकी छ। यहाँ चाहिँ चिया पाकिरहेछ हैन, टक्क चिया खाँदैछौँ टाइम टाइममा, अनि काम पनि गर्दैछन्। मन्दिर भने कलरिङ भइसक्यो हैन। अनि मेरो चाहिँ पारी काम पर्यो, त्यही भएर पारी जानु लाग्यो। अनि अन्य केटाहरू लागि नै रहेछन् हैन। अनि भोलि चाहिँ भव्य पूजाको आयोजन छ, त्यही भएर भोलि यो मन्दिरमा हाम्रो सैनाल परिवारको अब यो मन्दिर वरिपरि यहाँ कर लाग्ने हरेक कुराहरू गर्ने हैन, पूजा गर्ने, यहाँको मान्यता धर्म जति पनि मान्ने हुनुहुन्छ उहाँहरू सबै आएर हैन चाहिँ यहाँ भव्य पूजाको आयोजन हुँदैछ। अनि इन्डियाको गङ्गोत्रीबाट जल लिएर पनि मान्छेहरू आज आइपुगेका छन् हैन। यहाँ चाहिँ मन्दिरको सामान पुग्यो हैन, केटाहरू लिन आएछन्। अनि अशोक बेङ्गलोरबाट पनि सकुशल पुगिसकेको छ है। बसौँ बसौँ, ठिक छ यार, बस।
यो भित्र दिनु होइन, त्यो बाहिर झुडाउनु हो जहाँ झुडा पनि भित्र मुनतिर जुन दिया त्यो बाहिर झुडायो।
यिनले लाटाले लुकै यहाँ तल भयो सानो।
अनि काका गङ्गोत्रीको यात्रा कस्तो रह्यो त?
राम्रो अरे, एकदम राम्रो।
ठाउँ कस्तो थियो? दामी थियो है?
त्यो रन्ते यो
झाल मात्र हौतेलियामा झिक्कर त निको त निको नि
ए दुःख उक्ख त भएन बाटोमा?
न, तसो त केही भएन।
यो बाँचे है त अदुमै।
ए
सेउलेलाई त्यो दिन कुनै झर्ने बेला बन्नु भन्यो भन्यौ, रातोमा झन्ने भएर आउँछ पुलिस आएर चाड्यो।
ए ए
कति चाड्यो भने रोडा आउने हुन्छ पत्तीलाई यहाँलाई पर लक्ष्मीहरूलाई झन्डै अक्खो झऱ्यो
ए ए
यहाँ चाड्यो।
ल हुन्छ, निकेरी पुग्यो, खुसी भयो।
ल जाउँ त अङ्कल।
यता चाहिँ बाबुहरूको अन्न पास्ने कार्यक्रम पनि थियो हैन, त्यही भएर चाहिँ हामी अहिले यहाँ पुगेका छौँ।
को जेठो?
जेठो नि हो क्या अहिले यहाँ बर भुवा भन्नु सुता लिया क्या कन्फ्युज भयो।
ओहो डबल पऱ्यो हा। ल भाग्यमानी भयो, ठुलो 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 भयो, यति होसियार के हेर्ने?
मोबाइल
ल ठुलो ठुलो भयो, बुद्धिमानी भाग्यमानी हा।